Hello, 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 sound आइरहेछ? ओके, लागौँ पहिलो प्रश्नबाट। कुनै एउटा पालिकालाई मात्र कार्यक्षेत्र बनाई सञ्चालनमा रहेको सहकारी संस्थाको नियमन गर्ने अधिकार कुन तहलाई छ प्रश्न छ। अप्सन एमा छ सङ्घ, त्यसै गरी प्रदेश, स्थानीय तह र सबै माथिका सबै अप्सनहरू रहेका छन्। त्यसै गरी सहकारीको के हुन्छ नियमन र त्यसको व्यवस्थापन सञ्चालन गर्ने सबैको के हुन्छ साझा अधिकारमा रहेको छ। तसर्थ प्रश्नमा के भनेको छ भन्दाखेरि चाहिँ एउटा मात्र पालिकालाई भनेको खण्डमा के हुन्छ स्थानीय तहले नियमन गर्ने गर्दछ। प्रश्न नम्बर 1 को सही आन्सर रहेको छ अप्सन सी। त्यसै गरी अन्तर जिल्लामा सोध्यो भने के हुन्छ प्रदेशले त्यसलाई नियमन गर्ने गर्दछ। त्यसै गरी अन्तर प्रदेश भनेर सोधिएको खण्डमा के हुन्छ त सङ्घले के हुन्छ सहकारीको नियमन गर्ने गर्दछ है त। सहकारीको के हुन्छ सबैको साझा अधिकारमा रहेको छ संविधानमा हेर्ने हो भने। तसर्थ एउटा मात्र पालिका भनेको खण्डमा के हुन्छ स्थानीय तह हुने गर्दछ। त्यसै गरी अन्तर जिल्ला भनेको खण्डमा प्रदेशले हेर्ने गर्दछ भने अन्तर प्रदेश भएको खण्डमा के हुन्छ सङ्घले हेर्ने गर्दछ। अब जाउँ प्रश्न नम्बर 2 मा। पशु नस्ल सुधार सम्बन्धी व्यवस्थापन तथा राष्ट्रिय स्तरका खोप उत्पादन तथा व्यवस्थापन सम्बन्धी कार्य कुन तहले सञ्चालन गर्ने गर्दछ प्रश्न छ। अप्सन एमा छ सङ्घ, त्यसै गरी अप्सन बीमा छ प्रदेश, त्यसै गरी अप्सन सीमा छ स्थानीय तह र अप्सन डीमा छ सबैको साझा। के छ त पशु नस्ल सुधार सम्बन्धी व्यवस्थापन र त्यस अन्तर्गत के हुन्छ राष्ट्रिय स्तरका खोपहरू उत्पादन व्यवस्थापन के छ त सङ्घको अधिकारमा रहेको छ। अब जाउँ प्रश्न नम्बर 3 मा। महिला कर्मचारीलाई मात्र लागू हुने विधा तलको मध्ये कुन हो प्रश्न रहेको छ। अप्सन एमा छ प्रसुति स्याहार विधा, त्यसै गरी अप्सन बीमा छ प्रसुति विधा, त्यसै गरी अप्सन सीमा छ क्रिया विधा र अप्सन डीमा छ ए र बी दुवै। के हुन्छ प्रसुति स्याहार विधा के हुन्छ पुरुष कर्मचारीले के हुन्छ पाउने गर्दछ 15 दिनसम्म र प्रसुति विधा के हुन्छ महिला कर्मचारीले मात्र पाउने गर्दछन् 98 दिनसम्म, अर्थात् सुत्केरीको अघि पछि गरेर के हुन्छ 98 दिनसम्म पाउने गर्दछन् र 98 दिनको विधामा के हुन्छ महिलाहरूले के हुन्छ महिला कर्मचारीले तलब पनि पाउने गर्दछन्। यदि प्रसुति विधा थप गर्न चाहेकोमा के हुन्छ थप 6 महिना बेतलबी रूपमा के हुन्छ विधा पाउने गर्दछन्। प्रश्न नम्बर 3 को सही एन्सर अप्सन बी रहेको छ भने जाउँ प्रश्न नम्बर 4 मा। नेपाल सरकारको सचिवको पदावधि कति वर्षको हुन्छ प्रश्न रहेको छ। 2 वर्ष अप्सन एमा रहेको छ भने अप्सन बीमा 3 वर्ष, त्यसै गरी अप्सन सीमा 4 वर्ष र अप्सन डीमा के छ त 5 वर्ष रहेको छ। सचिवको मुख्य पदावधि के हुन्छ 5 वर्ष हुने गर्दछ। यदि मुख्य सचिव भनेको खण्डमा के हुन्छ त मुख्य सचिवको चाहिँ 3 वर्षको पदावधि हुने गर्दछ। अब जाउँ प्रश्न नम्बर 5 मा। हाल नेपालमा विकास योजना तथा कार्यक्रमहरूको तर्जुमा वा छनौट कसरी हुने गरेको छ प्रश्न छ। प्रश्न नम्बर 5 मा अप्सन एमा छ टप टु बटम, अप्सन बीमा छ बटम टु टप, त्यसै गरी अप्सन सीमा छ भर्टिकल र अप्सन डीमा छ माथिका सबै। नेपालमा अहिलेको हेर्ने हो भने के छ त सङ्घीयता आए अनुसार हेर्ने हो भने के छ बटम टु टप चाहिँ के छ कार्यक्रमहरूको तर्जुमा तथा योजनाहरू विकासहरू चाहिँ के छ छनौट गर्ने गरिँदै आइरहेको छ। प्रश्न नम्बर 5 को अप्सन बी राइट एन्सर रहेको छ भने लागौँ प्रश्न नम्बर 6 मा। बिमा गरिएको पशुधनको पूर्ण स्थायी रूपमा अशक्त भएमा बिमाङ्क रकमको कति प्रतिशत क्षतिपूर्ति प्राप्त हुन्छ प्रश्न छ। अप्सन एमा छ 50%, अप्सन बीमा छ 70%, त्यसै गरी अप्सन सीमा छ 80% र अप्सन डीमा छ 90%।
यदि पशु पन्छीहरूको बिमा गरिएको छ अर्थात् पूर्ण रूपले के हुन्छ आर्थिक के हुन्छ अपूर्ण रूपले चाहिँ के आंशिक क्षति भएकोमा अथवा अशक्त भएको खण्डमा के हुन्छ त बिमाङ्क रकमको 50% क्षतिपूर्ति पाउने व्यवस्था छ। यदि पशु पूर्ण रूपले मरेको खण्डमा के हुन्छ 90% सम्म क्षति पाउने व्यवस्था बिमा निर्देशिकामा छ भने र पशुलाई थुनेलो लागेको खण्डमा के हुन्छ त पशुलाई थुनेलो लागेको खण्डमा चाहिँ के हुन्छ त 30% सम्म क्षतिपूर्ति पाउने व्यवस्था छ। अब जाउँ प्रश्न नम्बर 7 मा। पोस्ट हार्भेस्टमा तलको मध्ये कुन कार्य पर्दैन प्रश्न छ। अप्सन एमा छ घाँसको बिउ छर्नु, त्यसै गरी अप्सन बीमा छ घाँस काट्नु, अप्सन सीमा छ हे बनाउनु र अप्सन डीमा छ साइलेज बनाउनु। अब प्री हार्भेस्ट र पोस्ट हार्भेस्ट के हुन्छ दुईवटा कुराहरू रहेका छन्। प्री हार्भेस्ट भनेको चाहिँ जब बाली नाली लगाइसकेपछि त्यो बाली नाली के हुन्छ नकाटुन्जेलसम्मको अवस्थालाई के हुन्छ प्री हार्भेस्ट भन्ने गरिन्छ। त्यसै गरी यदि बाली काटिन्जेलसम्म र त्यसको बजारमा बिक्री वितरणसम्मको कार्यलाई के भन्छ पोस्ट हार्भेस्ट भनिन्छ। तसर्थ पोस्ट हार्भेस्टमा के पर्दैन त घाँसको बिउ छर्नु पर्दैन, अर्थात् घाँस काट्ने पनि पर्यो, त्यस अन्तर्गत हे बनाउने पनि पर्यो र साइलेज बनाउने पनि पर्यो। अब जाउँ प्रश्न नम्बर 8मा। मूल्याङ्कन किन गरिन्छ प्रश्न छ। कार्यक्रम तर्जुमाका लागि तथ्याङ्क प्राप्त गर्न अप्सन एमा छ। त्यसै गरी अप्सन बीमा कार्यक्रमको उद्देश्य वा लक्ष्य प्राप्त भए नभएको लेखाजोखा गर्न, त्यसै गरी अप्सन सीमा छ कार्यक्रम सञ्चालनबाट देखिएका परिवर्तनहरू यकिन गर्न र अप्सन डीमा छ माथिका सबै। अब मूल्याङ्कन भनेको के हो भन्दाखेरि चाहिँ यदि कुनै पनि कार्यको के भन्छ कामको प्रभावकारिता थाहा पाउन गरिने गतिविधिलाई के भन्छ मूल्याङ्कन भन्ने गरिन्छ। तसर्थ प्रश्न नम्बर 8 को के हुन्छ सही आन्सर अप्सन डी हुन्छ, माथिका सबै। अब जाउँ प्रश्न नम्बर 9मा। तालिम कार्यक्रमको सफलता के हो प्रश्न छ। आयोजकको सन्तुष्टि अप्सन ए, त्यसै गरी प्रशिक्षकको सन्तुष्टि अप्सन बी, त्यसै गरी प्रशिक्षार्थीको सन्तुष्टि अप्सन सी र अप्सन डीमा छ संयोजकको सन्तुष्टि। तालिम के हुन्छ तालिममा जो जो के हुन्छ सहभागिता रहेका छन् उनीहरूको सन्तुष्टि नै के हो त तालिम कार्यक्रमको मुख्य सफलता हो। यदि जो तालिममा सहभागी भएको छ उनीहरू नै असन्तुष्टि भएमा के हुन्छ तालिमलाई पूर्ण रूपले सफल भएको मान्न पाइँदैन। अब जाउँ प्रश्न नम्बर 10मा। तल दिएका मध्ये कुन ठिक छ प्रश्न छ। अप्सन एमा छ भेडा बाख्रा र च्याङ्ग्रालाई एकै स्थानबाट वध गर्न सकिन्छ। त्यसै गरी अप्सन बीमा छ भेडा बाख्रा र च्याङ्ग्रालाई अलग अलग स्थानमा राखी वध गर्नुपर्दछ। त्यसै गरी अप्सन सीमा छ वध गर्न मिल्ने सबै पशुलाई एकै स्थानमा राखी वध गर्न सकिन्छ र अप्सन डीमा छ कुनै पनि ठिक छैन। पशु वधशाला र मासु जाँच नियमावली 2057 अनुसार हेर्ने हो भने के छ त भेडा बाख्रा र च्याङ्ग्रालाई एकै स्थानमा के छ वध गर्न सकिन्छ भनेर नियमावलीमा तोकिएको छ। अब जाउँ 11मा। राष्ट्रिय पशुपन्छी प्रजनन नीति 2078 को कुन मितिमा स्वीकृत भएको थियो हो भनेर प्रश्न छ। अप्सन एमा छ 78/4/27, अप्सन बीमा छ 78/9/30, त्यसै गरी अप्सन सीमा छ 77/6/27 र अप्सन डीमा छ 78/7/27। राष्ट्रिय पशुपन्छी प्रजनन नीति 2078 के छ त पुस 30 गते स्वीकृत भएको थियो, जसले चाहिँ पशुपन्छीको नस्ल सुधार सम्बन्धी अथवा प्रजनन सम्बन्धी के छ त तीनवटा उद्देश्यहरूलाई यसले के छ समेटेको छ। अब जाउँ 12मा। तलको मध्ये कुन परजीवी फ्याकुल्टेटिभ प्यारासाइट हो प्रश्न छ। अप्सन एमा छ ट्रिमाटोड, अप्सन बीमा छ टिक, अप्सन सीमा छ माथिका दुवै र अप्सन डीमा छ कुनै पनि होइन। अब फ्याकुल्टेटिभ प्यारासाइट भनेको के हो भन्दाखेरि चाहिँ उसको लाइफ साइकल पुरा गर्नको लागि होस्ट भए पनि नभए पनि हुने के हुन्छ प्यारासाइटलाई के भन्छ फ्याकुल्टेटिभ प्यारासाइट भन्ने गरिन्छ। अर्थात् ट्रिमाटोडलाई हेर्ने भने के हुन्छ, लाइफ साइकल पुरा गर्नको लागि स्नेल चाहिने गर्दछ। र टिकलाई हेर्ने भने के हुन्छ, उसले रोग लगाउनको लागि के हुन्छ, पशुपन्छीहरू नै चाहिने गर्दछ। तसर्थ प्रश्न नम्बर 12 को सही आन्सर रहेको छ अप्सन डी। अब जाउँ प्रश्न नम्बर 13मा। आश्रयदाताको बाहिरी शरीरमा बस्ने परजीवीलाई के भनिन्छ प्रश्न रहेको छ। अप्सन एमा छ इन्डोप्यारासाइट, त्यसै गरी अप्सन बीमा छ इक्टोप्यारासाइट, त्यसै गरी अप्सन सीमा छ अब्लिगेट प्यारासाइट र अप्सन डीमा छ फ्याकुल्टेटिभ प्यारासाइट। अब हेर्दाखेरि इन्डोप्यारासाइट भनेको के हुन्छ, पशुहरूको भित्री अङ्गहरूमा बस्छ, जसले भित्री अङ्गहरूलाई के हुन्छ प्रमुख रूपमा असर पुर्याउने गर्दछ। त्यसै गरी इक्टोप्यारासाइट भनेको पशुपन्छीहरूको बाहिरी छालाको सतहमा के हुन्छ बस्ने गर्दछ। प्रश्न नम्बर 13 को सही आन्सर हुने अप्सन बी हो। त्यसै गरी अब्लिगेट प्यारासाइट भनेको चाहिँ यदि कुनै पनि प्यारासाइट के हुन्छ होस्ट बिना बाँच्न सक्दैन भने त्यसलाई अब्लिगेट प्यारासाइट भन्ने गरिन्छ। त्यसै गरी फ्याकुल्टेटिभ त अघि मैले भनिहालेँ, होस्ट भए पनि हुन्छ र नभए पनि हुन्छ। अब जाउँ 14मा। किर्नाको टोकाइबाट हुने पक्षाघातलाई के भनिन्छ प्रश्न छ। अप्सन एमा छ ह्यान्ड लिम्ब प्यारालाइसिस, त्यसै गरी अप्सन बीमा छ एन्टेरियर प्यारालाइसिस, अप्सन सीमा छ टिक प्यारालाइसिस र अप्सन डीमा छ प्यारासाइटिक प्यारालाइसिस। किर्नाको टोकाइबाट हुने पक्षाघातलाई के भनिन्छ त टिक प्यारालाइसिस भन्ने गरिन्छ, जसको किर्नाको मुखमा के हुन्छ स्क्याबिन टक्सिन हुने गर्दछ। अब जाउँ प्रश्न नम्बर 15मा। तलको मध्ये कुन रोग भेक्टर बोर्न डिजिज हो प्रश्न छ। अप्सन एमा छ बेबिसियोसिस, त्यसै गरी अप्सन बीमा छ थेलेरियोसिस, अप्सन सीमा छ ट्राइपानोसोमासिस र अप्सन डीमा छ माथिका सबै। त्यसो त बेबिसियोसिस र थेलेरियोसिस के हुन्छ टिकबाट रोग सर्ने गर्दछ भने ट्राइपानोसोमासिस के हुन्छ स्यान्ड फ्लाईले रोग सार्ने गर्दछ। तसर्थ भेक्टर बोर्न डिजिज के हो त माथिका सबै रहेको छ। अब जाउँ एम्फिसेमेटस ग्याङ्ग्रिन भनेर कुन रोगलाई चिनिन्छ प्रश्न रहेको छ। अप्सन एमा छ ब्ल्याक वाटर, त्यसै गरी अप्सन बीमा छ एन्थ्राक्स, अप्सन सीमा छ एचएस र अप्सन डीमा छ फुटरट। एम्फिसेमेटस ग्याङ्ग्रिन भनेर चाहिँ के हुन्छ त यसले चाहिँ मुख्य रूपमा के हुन्छ कुनै पनि पशुपन्छीहरूको तन्तुको लागि के हुन्छ असर गर्ने, उसलाई तन्तुलाई मार्ने अर्थात् ग्यासहरू बनाउने अर्थात् के हुन्छ स्पोर बनाउने गर्दछ, जसलाई एम्फिसेमेस्टस के हुन्छ ग्याङ्ग्रिन भन्ने गरिन्छ। यो चाहिँ मुख्यतया के हुन्छ क्लोस्ट्रिडियम स्पेसिसले लगाउने गर्दछ, अर्थात् यो चाहिँ के हुन्छ ब्ल्याक क्वार्टरमा मुख्य रूपमा देखिने गर्दछ। क्लोस्ट्रिडियम स्पेसिसमा के हुन्छ यो कुराहरू उसले स्पोर पनि बनाउँछ, ग्यास पनि बनाउँछ, तसर्थ तन्तुहरूलाई के हुन्छ ड्यामेज गराए पनि पशुहरूलाई मार्न पनि सक्दछ। अब जाउँ 17मा। फुटरट डिजिज कुन रोगसँग झुकिन सक्दछ प्रश्न छ। अप्सन एमा छ एफएमडी, अप्सन बीमा छ स्टोमाटाइटिस, त्यसै गरी अप्सन सीमा छ पिपिआर र अप्सन डीमा छ ब्लड। फुटरटमा के हुन्छ मुख्यतया खुट्टाहरूमा घाउ आउने गर्दछ, जुन चाहिँ प्राइमरी र सेकेन्डरी ब्याक्टेरिया दुवैले लगाउने गर्दछ। र यसको इटालोजी एजेन्ट चाहिँ के हुन्छ माटोमा कारक तत्त्व चाहिँ माटोमा रहेको हुन्छ, तर बर्खाको समयमा चाहिँ यदि पशुहरूको खुर भिजेको भेडा बाख्राको खुर चाहिँ के हुन्छ भिजेको खण्डमा उक्त इटाइलोजिकल एजेन्टले के हुन्छ यो रोग लगाउँदछ। अब एफएमडीमा के हुन्छ खुट्टामा पनि घाउ आउँछ र मुखमा पनि घाउ आउँछ, तसर्थ एफएमडीसँग के हुन्छ झुकिन सक्दछ। अब स्टोमाटाइटिस भनेको के हुन्छ मुखको वरिपरि घाउ आउँछ, त्यसलाई स्टोमाटाइटिस भनिन्छ। त्यसै गरी पिपिआर भनेको मुखमा नै के हुन्छ सेता गिर्खाहरू देखा पर्दछन् र ब्लड भनेको त के हो भन्दाखेरि पेटमा यदि ग्यास जमेको छ भने त्यसलाई के भनिन्छ ब्लड भन्ने गर्दछ। अब जाउँ 18मा। राइस फिल्ड वर्कर्स डिजिज भनेर तलको मध्ये कुन रोगलाई जनाउँछ प्रश्न छ। अप्सन एमा छ ग्ल्यान्डर्स, अप्सन बीमा छ मन्डे मर्निङ डिजिज, त्यसै गरी अप्सन सीमा छ लेप्टोस्पाइरोसिस र अप्सन डीमा छ ट्राइप्यानोसोमासिस। प्रश्न नम्बर 18 के हुन्छ राइट आन्सर अप्सन सी हुन्छ। अब कसरी भन्दाखेरि चाहिँ माटो पानीहरू अथवा हिलोमा के हुन्छ लेप्टोस्पाइरोसिस के हुन्छ ब्याक्टेरिया बस्ने गर्दछ र जुन चाहिँ किसानहरूले के हुन्छ खेतबारीमा के हुन्छ खाली खुट्टै काम गर्ने गर्दछन् र त्यहाँबाट के हुन्छ यो रोग सर्ने गर्दछ।
र यसले के हुन्छ मुख्य रूपमा असर गर्ने भनेको एबोर्सन गराउँछ, यसले जन्डिसहरू बनाउँछ, त्यसै गरी भमिटिङ पनि गराउँछ र ब्लडी डायरिया के हुन्छ यो रोगको मुख्य लक्षण हो भने मुसा न्याउरी मुसाहरूको के हुन्छ लसपसमा पनि यो रोग सर्ने गर्दछ है त। अब जाउँ 19मा, तलको मध्ये कुन विषाणु डिएनए भाइरस हो प्रश्न रहेको छ। अप्सन एमा छ पक्स भाइरस, त्यसै गरी अप्सन बीमा छ ओर्थोमिक्जो भाइरस, त्यसै गरी अप्सन सीमा छ पारामिक्जो भाइरस र अप्सन डीमा छ ल्यासा भाइरस। अर्थात् डिएनए भाइरस के हो त पक्स भाइरस हो र बाँकी रहेका तीनवटा अप्सनहरू के छन् त आरएनए भाइरस अन्तर्गत पर्ने गर्दछन्। र सबैभन्दा ठुलो भाइरस के त पक्स भाइरस हो भने सबैभन्दा सानो भाइरस एप्तो भाइरस रहेको छ। अब जाउँ 20मा, कुन रोगको विरुद्धको खोप कुखुराको पखेटामा खोपेर लगाइन्छ प्रश्न छ। अप्सन एमा छ गम्बरो, त्यसै गरी अप्सन बीमा छ फलफक्स, अप्सन सीमा छ न्युक्यास्टल डिजिज र अप्सन डीमा छ माथिका कुनै पनि होइन। गम्बारो र न्युक्यास्टल डिजिज के हुन्छ नाकमा, आँखामा अथवा पानीमा दिने गरिन्छ भने फलपक्स के हुन्छ पखेटामा खोपेर लगाइन्छ, जुन चाहिँ 42 दिनमा के हुन्छ कुखुराहरूलाई दिने गर्दछ र यो मुख्य के हुन्छ लेयर्स कुखुराहरूमा दिने गरिन्छ। अब जाउँ 21मा, मरेक्स रोगले पशुपन्छीको कुन प्रणालीमा मुख्य असर पुर्याउँछ प्रश्न छ। अप्सन एमा छ पाचन प्रणाली, त्यसै गरी अप्सन बीमा छ श्वास प्रश्वास प्रणाली, अप्सन सीमा छ प्रजनन प्रणाली र अप्सन डीमा छ स्नायु प्रणाली। मरेक्सले के हुन्छ स्नायु प्रणालीमा मुख्य रूपमा के हुन्छ असर गर्ने गर्दछ। 2057 सालमा नेपालमा यो भाइरस देखिएको थियो र हर्पेस भाइरसले के हुन्छ यो रोग लगाउने गर्दछ भने स्नायु प्रणालीमा यसले के गर्छ त भन्दाखेरि यसले प्यारालाइसिस, सियाटिक नर्भहरू के हुन्छ ड्यामेज गर्ने गर्दछ, जसले गर्दा के हुन्छ प्यारालाइसिस हुने गर्दछ। अब जाउँ 22मा, सामान्यतया गाई तथा भैँसी ब्याएको कति समयमा साल झर्नु पर्दछ प्रश्न छ। अप्सन एमा छ 2 देखि 4 घन्टा, अप्सन बीमा छ 4 देखि 6 घन्टा, त्यसै गरी अप्सन सीमा छ 6 देखि 8 घन्टा र अप्सन डीमा छ 8 देखि 10 घन्टा। के हुन्छ त भन्दा सामान्यतया हेर्ने हो भने गाई भैँसी ब्याएको 6 देखि 8 घन्टामा के हुन्छ साल झरिसक्नु पर्दछ। यदि 6 देखि 8 घन्टामा के हुन्छ साल झरिसक्नु पर्दछ। यदि 12 घन्टासम्म पनि साल नझरेको खण्डमा त्यसलाई के भनिन्छ त रिटेन्सन अफ प्लासेन्टा अर्थात् साल अड्किनु भनेर भन्ने गरिन्छ। अब जाउँ 23मा, भिटामिन बी सिक्सको केमिकल नाम के हो प्रश्न छ। अप्सन एमा छ पाइरिडोक्सिन, त्यसै गरी अप्सन बीमा छ कोलिन, अप्सन सीमा छ फोलिक एसिड र अप्सन डीमा छ प्यान्टोथेनिक एसिड। भिटामिन बी सिक्सको केमिकल नाम के हो त पाइरिडोक्सिन रहेको छ, जसले चाहिँ एनिमिया गराउँछ र कन्भुल्जन अर्थात् शरीरमा निलो डामहरू देखाउने गर्दछ। त्यसै गरी कोलिन भनेको भिटामिन बी फोर, त्यसै गरी फोलिक एसिड भनेको भिटामिन बी नाइन र प्यान्टोथेनिक एसिड भनेको भिटामिन बी फाइभलाई चिन्ने गरिन्छ। अब जाउँ 24मा, पेलेग्रालाई के भनेर चिनिन्छ प्रश्न छ। अप्सन एमा छ 3D symptoms, option बीमा छ 5D symptoms, त्यसै गरी अप्सन सीमा छ 3S symptom र अप्सन डीमा छ माथिका सबै। अर्थात् पेलेग्रालाई के भन्छ 3D symptom भन्ने गरिन्छ, जुन चाहिँ डायरिया हुन्छ, त्यसपछि डिहाइड्रेसन हुन्छ र लास्टमा के हुन्छ डेथ हुन्छ, 3D symptoms. अब जाउँ 25मा, एनिमल प्रोटिनमा मात्र पाइने भिटामिन कुन हो प्रश्न छ। अप्सन एमा छ साइनोकोबालामिन, त्यसै गरी अप्सन बीमा छ भिटामिन ए, अप्सन सीमा छ माथिका कुनै पनि होइन र अप्सन डीमा छ माथिका सबै। के छ त एनिमल प्रोटिनमा मात्र पाइने भिटामिन के हो त भिटामिन बी टुवेल्भ अर्थात् साइनोकोबालामिन चाहिँ के हुन्छ एनिमल प्रोटिनमा पाइने गर्दछ। 25को एन्सर ए रहेको छ। अब जाउँ 26मा, सबैभन्दा ठुलो गाई भनेर कुन जातको गाईलाई चिनिन्छ प्रश्न छ। अप्सन एमा छ जर्सी, अप्सन बीमा छ होलिस्टिन, अप्सन सीमा छ ब्राउन स्विस र अप्सन डीमा छ साहिवाल। यो सबै के हुन् उन्नत जातका गाईहरू रहेका छन्, जसमध्ये जर्सीको बडी वेट हेर्ने भने 675 के हुन्छ साँढेको हुन्छ भने 450 माउको तौल हुने गर्दछ। त्यसै गरी होलिस्टेन जसमा साँढेको तौल 1000 केजी हुने गर्दछ भने माउको चाहिँ 675 केजी हुने गर्दछ। त्यसै गरी आउँछ ब्राउन स्विस जसको माउको चाहिँ 500 केजी हुन्छ, सरी माउको 500, सरी के अरे भालेको चाहिँ 900 केजी हुन्छ भने माउको चाहिँ के छ 625 केजी हुने गर्दछ। र साहिवाल जुन चाहिँ भालेको 500 केजी हुन्छ भने 340 केजी चाहिँ के छ माउको हुने गर्दछ। तसर्थ बडी वेटको आधारमा अथवा प्रोडक्सनको आधारमा हेर्ने हो भने के हुन्छ होलस्टेन चाहिँ सबैभन्दा बढी अर्थात् सबैभन्दा ठुलो गाई भनेर चिन्ने गरिन्छ। अब जाउँ 27मा। तलको मध्ये कुन जनावरलाई कक्सिडियोसिस रोगले बढी सताउने गर्दछ प्रश्न छ। अप्सन एमा छ एलिफेन्ट, त्यसै गरी अप्सन बीमा छ स्वाइन, अप्सन सीमा छ ऱ्याबिट र अप्सन डीमा छ क्याटल। यदि स्वाइनलाई पनि लाग्छ, क्याटललाई पनि लाग्छ, सबैलाई के हुन्छ कक्सिडियोसिस लाग्ने गर्दछ भने ऱ्याबिटलाई चाहिँ के हुन्छ अन्य पशुको तुलनामा सबैभन्दा बढी सताउने गर्दछ। र कक्सिडियोसिस के हुन्छ आइमेरिया स्पेसिसले लगाउने गर्दछ है त। अब जाउँ 28मा। सिम्पल युटेरस तलको मध्ये कुन प्रजातिको जनावरमा पाइन्छ प्रश्न छ। अप्सन एमा छ मुसा, अप्सन बीमा छ भेडा बाख्रा, त्यसै गरी अप्सन सीमा छ बाँदर र अप्सन डीमा छ गाई भैँसी। सिम्पल युटेरस के हुन्छ बाँदर र मान्छेमा हुने गर्दछ, जुन चाहिँ के हुन्छ त्यसको हर्नहरू हुँदैन र त्यसको फ्यालोपियन ट्युबहरू के हुन्छ डाइरेक्ट युटेरसको बडीसँग जोडिएको हुन्छ, त्यसर्थ त्यसलाई के भनिन्छ सिम्पल युटेरस भन्ने गरिन्छ। अब जाउँ 29मा। हाल नेपालमा पशु प्रजनन कार्यालय कतिवटा रहेका छन् प्रश्न छ। अप्सन एमा छ 2वटा, त्यसै गरी अप्सन बीमा छ 3वटा, अप्सन सीमा छ 4वटा र अप्सन डीमा छ 5वटा। हाल नेपालमा के छन् त पशु प्रजनन कार्यालय जम्मा 3वटा रहेका छन्, एउटा पोखरा, त्यसै गरी लाहान र नेपालगञ्जमा गएर के छन् त 3वटा रहेका छन्। अब जाउँ 30मा। घाँस खेती गरिएको जमिनलाई के भनिन्छ प्रश्न छ। अप्सन एमा छ मिडो, अप्सन बीमा छ साइलोपिट, त्यसै गरी अप्सन सीमा छ बान र अप्सन डीमा छ, यो अप्सन अलिकति विन्डो हुनुपर्ने मिस्टेक भएको छ, डी छ, ए सरी are छ यसमा, यो अप्सन चाहिँ विन्डो थियो, अलिकति टाइपिङमा मिस्टेक भएको। त्यसै गरी घाँस खेती गर्ने जमिनलाई के भनिन्छ त प्रश्न नम्बर 30 को सही एन्सर अप्सन ए रहेको छ, जसलाई मिडो भनिन्छ, अर्थात् हेमा पनि यसलाई यही मिडो भन्ने गरिन्छ है त। युरिया उपचार गरेको परालमा के पाइन्छ प्रश्न छ। अप्सन एमा छ क्यारोटिन, त्यसै गरी अप्सन बीमा छ भिटामिन डी, अप्सन सीमा छ नन प्रोटिन नाइट्रोजन, अप्सन डीमा के छ मिनरल्स। युरिया उपचार गरेको परालमा के पाइन्छ प्रश्न छ। प्रश्न नम्बर 31 को सही एन्सर अप्सन सी रहेको छ, जसमा नन प्रोटिन के हुन्छ नाइट्रोजन पाउने गर्दछ। र के हुन्छ युरिया ट्रिटमेन्ट गर्दाखेरि 50 लिटर पानी, त्यसै गरी 100 केजी पराल र 4 केजी युरिया के हुन्छ प्रयोग गर्ने गरिन्छ। अब जाउँ 32मा। नेपालमा अन्डा र मासु दुवै उत्पादनका लागि पालिने ड्युअल पर्पज उन्नत जातका कुखुराहरूलाई प्रायःजसो कुन पद्धतिमा पाल्ने गरिन्छ प्रश्न छ। अप्सन एमा छ फ्री रेन्ज अर एक्सटेन्सिभ, त्यसै गरी अप्सन बीमा छ सेमी इन्टेन्सिभ सिस्टम, त्यसै गरी अप्सन सीमा छ इन्टेन्सिभ सिस्टम र अप्सन डीमा छ माथिका सबै। आजको प्रश्नहरूमा अलिकति टाइपिङ धेरै मिस्टेक भएको रहेछ, यो कुरा अलिकति हेरिएन, सायद टाइपिङ मिस्टेक भएर यहाँहरूलाई केही असर पुगेन भन्ने मेरो आशा छ। र हामी छौँ प्रश्न नम्बर 32मा। नेपालमा अन्डा र मासु दुवै उत्पादनलाई के हुन्छ डुअल पर्पजको कुखुराहरू मुख्यतः के हुन्छ सेमी इन्टेन्सिभमा पाल्ने गरिन्छ, जसमा चाहिँ राति थुनिन्छ र दिउँसो चाहिँ चर्नको लागि के हुन्छ छोड्ने तरिकामा के हुन्छ ड्युअल पर्पज कुखुराहरू मोस्टली रूपमा के हुन्छ पाल्ने गरिन्छ। 32को बी। अब जाउँ 33मा। चिज बनाउने दुधमा कति प्रतिशत फ्याट हुनुपर्छ प्रश्न छ। अप्सन एमा छ 3%, अप्सन बीमा छ 3.5%, अप्सन सीमा छ 4% र अप्सन डीमा छ 4.5%।
चिज बनाउने दुधमा के हुन्छ त भन्दा 3.5% फ्याट भएको यदि दुध 100 लिटर लिएको खण्डमा के हुन्छ त 11 केजीसम्म चिज बन्ने गर्दछ र चिज बनिसकेपछि त्यसमा फ्याट के हुन्छ 45% सम्म हुने गर्दछ है त। यदि 3.5% के हुन्छ, 3.5% के हुन्छ फ्याट भएको दुध चाहिँ 100 लिटर लिएको खण्डमा के हुन्छ त्यसबाट सरी 10 केजी के हुन्छ चिज उत्पादन हुन्छ र बनेको चिजमा के हुन्छ 45% फ्याट हुने गर्दछ। जाउँ प्रश्न नम्बर 34मा। नेपालमा ग्रास कार्प जातको माछा पहिलोपटक कहिले भित्राएको थियो प्रश्न छ। अप्सन एमा छ विक्रमसम्म 2013, अप्सन बीमा छ विक्रमसम्म 2023, त्यसै गरी अप्सन सीमा छ 2028 र अप्सन डीमा छ विक्रमसम्म 2048। नेपालमा ग्रास कार्प माछा के छ त 2023मा अर्थात् 1967मा के थियो भारतबाट आयात गरिएको थियो र 1968मा के छ जापानबाट ग्रास कार्प माछा के थियो आयात गरिएको थियो। 1967 भारत र 1968 जापान, जसलाई 1967मा के छ त 57 वर्ष जोडिएको खण्डमा के आउँछ त 2024 आउँछ, तर महिनाले गर्दा 2023 के हुन्छ राइट एन्सर हुन्छ। अब जाउँ 35मा। तलको मध्ये कुन जातको माछामा तीव्र प्रजनन क्षमता हुने गर्दछ प्रश्न छ। अप्सन एमा छ कमन कार्प, अप्सन बीमा छ टिलापिया, अप्सन सीमा छ भाकुर र अप्सन डीमा छ मृगल। कमन कार्पले पनि के हुन्छ प्राकृतिक ब्रिडिङ गर्छ, टिलापियाले पनि के हुन्छ प्राकृतिक ब्रिडिङ गर्छ। अर्थात् कमन कार्पको तुलनामा हेर्ने हो भने के हुन्छ टिलापियाले सबैभन्दा बढी के हुन्छ जस्तोसुकै प्रतिकूल वातावरणमा पनि यसले के हुन्छ ब्रिडिङ गर्न सक्छ। अर्थात् यो टिलापिया माछाले के हुन्छ त जस्तोसुकै प्रतिकूल वातावरणमा यसले आफ्नो ग्रोथ रेट जारी राख्न सक्छ, अर्थात् ब्रिडिङ गर्न सक्छ। तसर्थ कमन कार्पको तुलनामा हेर्ने हो भने के छ त ब्रिडिङको तुलनामा हेर्ने हो भने के हुन्छ टिलापिया चाहिँ अलिकति बढी हुने गर्दछ। अब जाउँ 36मा। स्पनबाट कोरेलिएर निस्केको माछाको बच्चालाई के भनिन्छ प्रश्न छ। अप्सन एमा छ फिङ्गरलिङ्स, अप्सन बीमा छ फ्राई, त्यसै गरी अप्सन सीमा छ ह्याचलिङ र अप्सन डीमा छ एयरलिङ्स। स्पनबाट निस्केको बच्चालाई के भनिन्छ ह्याचलिङ भन्ने गरिन्छ, जुन चाहिँ 0.0025 ग्रामको हुने गर्दछ र ह्याचलिङबाट के हुन्छ फ्राई हुने गर्दछ, जुन चाहिँ 1देखि 2 ग्रामसम्मको हुने गर्दछ। त्यसै गरी फ्राईबाट के हुन्छ फिङ्गरलिङ्स हुन्छ, जसको तौल चाहिँ 5देखि 10 ग्रामसम्म हुने गर्दछ र फिङ्गरलिङ्सबाट के हुन्छ एयरलिङ्स हुन्छ, जुन चाहिँ 10 ग्रामभन्दा माथिका अर्थात् 1 वर्षको भुराहरूलाई के भन्छ एयरलिङ्स भन्ने गरिन्छ। अब जाउँ 37मा। भाले माछाको वीर्यलाई के भनिन्छ प्रश्न रहेको छ। अप्सन एमा छ ओभम, त्यसै गरी अप्सन बीमा छ मिल्ट, अप्सन सीमा छ बिल्ट र अप्सन डीमा छ फिङ्गरलिङ। भाले माछाको वीर्यलाई के भन्छ मिल्ट भन्ने गरिन्छ र पोथी माछाको अन्डालाई के भनिन्छ ओभम भन्ने गरिन्छ। 37को बी। अब जाउँ 38मा। भुरा ढुवानी गर्ने पानीमा अक्सिजनको मात्रा कति हुनुपर्छ प्रश्न छ। अप्सन एमा छ 5देखि 8 ppm भन्दा कम, अप्सन बीमा छ 6देखि 9 ppm भन्दा कम, त्यसै गरी अप्सन सीमा छ 10देखि 12 ppm र अप्सन डीमा छ 12देखि 15 ppm। भुरा ढुवानी गर्ने पानीमा अक्सिजनको मात्रा के छ त 5देखि 8 ppm हुनु के हुन्छ एकदमै आवश्यक छ र 7सम्म के हुन्छ एकदमै उपयुक्त मान्ने गरिन्छ है त। 7 ppm सम्म चाहिँ एकदमै उपयुक्त मान्ने गरिन्छ, तर 5देखि 8 ppm चाहिँ के हो यति चाहिँ भुरा ढुवानीमा हुनुपर्छ भन्ने कुरा हो। अब जाउँ 39मा। युएस रोगको प्रमुख लक्षण के हो प्रश्न छ। अप्सन एमा छ गिल कुहिनु, अप्सन बीमा छ जिउमा रातो घाउहरू देखिनु, त्यसै गरी अप्सन सीमा छ पुच्छर कुहिनु र अप्सन डीमा छ छाला कालो हुनु। युएस यो चाहिँ एउटा माछामा लाग्ने फङ्गल डिजिज हो।
जुन चाहिँ फानोमाइसेस इन्भाडेन्सले के हुन्छ यो रोग लगाउने गर्दछ। र यसको मुख्य लक्षण भनेको के हो त? रेड स्पोट रहेको छ, अर्थात् जिउमा के हुन्छ रातो घाउहरू, जिउमा के हुन्छ रातो घाउहरू देखिने गर्दछ, जसलाई हामी के भन्छौँ रेड स्पोट भन्ने गर्दछौँ। र रेड फ्लेकिङ भनेर के हुन्छ हामी गिलरट अथवा ब्राङ्कियोमाइकोसिसलाई चिन्ने गर्दछौँ। यदि रेड फ्लेकिङ भनेको खण्डमा के हुन्छ गिलरट अथवा ब्राङ्कियोमाइकोसिस हुने गर्दछ। युएसमा के हुन्छ रेड स्पोट हुन्छ, अर्थात् जिउमा के हुन्छ घाउहरू देखिने गर्दछन्। घाउहरूबाट के हुन्छ पिप बग्छ, पिप बगेपछि मासु र हड्डी के हुन्छ गल्दै जाने हुन्छ। यो यसको मुख्य लक्षणहरू रहेको छ। अब जाउँ 40मा। वर्ल्ड फिसरिज डे प्रत्येक वर्ष कहिले मनाइन्छ प्रश्न छ। अप्सन एमा छ डिसेम्बर 21, अप्सन बीमा छ नोभेम्बर 21, अप्सन सीमा छ मार्च 21 र अप्सन डीमा छ जुलाई 21। प्रश्न नम्बर 40को सही आन्सर यो त यहाँहरू सबैलाई थाहा छँदैछ, नोभेम्बर 21मा के हुन्छ वर्ल्ड फिसरिज डे मनाउने गरिन्छ। अब जाउँ 41मा। पशुले बच्चा तुहाएको छ भने त्यसपछि कृत्रिम गर्भधान गर्दा कतिवटा ऋतुकाल छोड्नुपर्छ प्रश्न छ। अप्सन एमा छ एउटा, अप्सन बीमा छ दुईवटा, त्यसै गरी अप्सन सीमा छ तिनवटा र अप्सन डीमा छ चारवटा। यदि पशुले के हुन्छ बच्चाहरू तुहाएको छ अथवा एबर्सन भएको छ भने त्यस पछाडिको के हुन्छ दुईवटा स्ट्रस साइकललाई के हुन्छ छोड्नुपर्ने हुन्छ। पशुले यदि बच्चा तुहाएको छ अर्थात् पशुले बच्चाले पूर्ण रूपमा जन्म दिएको छैन, अगाडि नै एबर्सन गरिसकेको छ, बच्चा फालिसकेको खण्डमा के हुन्छ त त्यसपछि आएका दुईवटा स्ट्रस साइकललाई के हुन्छ छोड्नुपर्ने हुन्छ। र स्ट्रस साइकल दुईवटा छोडिसके पछाडि के हुन्छ त त्यसपछि पुनः कृत्रिम गर्भधान गर्न सकिन्छ। यो कुरा कृषि डायरी 2081मा उल्लेख गरिएको छ है त। अब जाउँ 42मा। माछा ढुवानी गर्दा कुन नुनको प्रयोग गरिन्छ प्रश्न छ। अप्सन एमा छ आयोडिन भएको, त्यसै गरी अप्सन बीमा छ आयोडिन नभएको, अप्सन सीमा छ माथिका दुवै र अप्सन डीमा छ माथिका कुनै पनि होइन। माछा ढुवानी गर्दा के हुन्छ नुन प्रयोग गर्नुपर्ने हुन्छ, जसले चाहिँ माछाको म्युकसलाई नियन्त्रण गर्न अर्थात् माछालाई ढुवानीको क्रममा स्ट्रेस फ्री गर्नको लागि के हुन्छ नुनको प्रयोग गरिन्छ, जुन चाहिँ 0.1 देखि 0.3% के हुन्छ माछा ढुवानीको क्रममा नुनको प्रयोग गरिन्छ। र यसमा के हुन्छ आयोडिन नभएको नुन प्रयोग गरिन्छ, किनकि आयोडिन भएको नुन प्रयोग गरेको खण्डमा के हुन्छ माछाको छालालाई असर गर्न सक्दछ। त्यसैले यसमा के हुन्छ आयोडिन नभएको नुनलाई के हुन्छ माछाको ढुवानीमा प्रयोग गर्ने गरिन्छ। अब जाउँ 43मा। माछाको तौल लिनको लागि कति घन्टाबाट अगाडि सरी कति घन्टा अगाडिबाट दाना दिन रोक्नुपर्छ प्रश्न छ। अप्सन एमा छ 6 घन्टा, अप्सन बीमा छ 12 घन्टा, त्यसै गरी अप्सन सीमा छ 18 घन्टा र अप्सन डीमा छ 24 घन्टा। प्रश्न नम्बर 43मा छ आउने। प्रश्न नम्बर 43को सही एन्सर अप्सन डी रहेको छ। यदि माछाको वृद्धि दर अथवा तौल जाँच गरिँदैछ भने के हुन्छ 24 घन्टा अगाडिबाट के हुन्छ दाना नदिनुपर्ने हुन्छ। र कम्तीमा के हुन्छ माछाको तौल लिँदै गर्दाखेरि कम्तीमा 10 ग्रामसम्मको माछा के हुन्छ तौल जाँच पनि गर्ने गरिन्छ। अब जाउँ 44मा। भ्यागलुङ जातको भेडा नेपालमा कति उचाइमाथि पाइन्छ प्रश्न छ। अप्सन एमा छ 1000 मिटर, अप्सन बीमा छ 1500 मिटर, अप्सन सीमा छ 2000 मिटर र अप्सन डीमा छ कुनै पनि होइन। नेपालमा के छन् चारवटा स्थानीय जातका भेडाहरू रहेका छन्। लामपुच्छ्रे, कागे, बरुवाल र भ्यागलुङ। लामपुच्छ्रे तराई क्षेत्रमा पालिन्छ। त्यसै गरी बरुवाल सरी कागे चाहिँ के हुन्छ भित्री मधेसदेखि के हुन्छ मध्य पहाडसम्म पाल्ने गरिन्छ। त्यसै गरी बरुवाल चाहिँ मध्य पहाडदेखि उच्च पहाडसम्म पाल्ने गरिन्छ। त्यसै गरी भ्यागलुङ जुन चाहिँ उच्च पहाडदेखि के हुन्छ ऊ हिमाली क्षेत्रसम्म पाल्ने गरिन्छ। अर्थात् भ्यागलुङ जातको भेडा के हुन्छ 2500 मिटरभन्दा माथि के हुन्छ पाल्ने गरिन्छ। तसर्थ प्रश्न नम्बर 44को सही एन्सर अप्सन डी हो।
अब जाउँ 45मा। खरायोको भालेलाई के भनिन्छ प्रश्न छ। अप्सन एमा छ बक, अप्सन बीमा छ डोए, त्यसै गरी अप्सन सीमा छ बुल र अप्सन डीमा छ कक। खरायोको भालेलाई के भनिन्छ त? बक भन्ने गरिन्छ। खरायोको भालेलाई के भन्छ? बक भन्ने गरिन्छ। खरायोको पोथीलाई चाहिँ डोए भन्ने गरिन्छ। त्यसै गरी बुल भनेको चाहिँ खसी नपारेको साँडेहरूलाई के भन्छ? बुल भन्ने गरिन्छ। त्यसै गरी कक भनेको चाहिँ कुखुराको भालेलाई के भन्छ? कक भन्ने गरिन्छ। अब जाउँ 46मा। धेरै पोथी जनावरहरूमा एकै समयमा इम्ब्रियो ट्रान्सफर गर्न तलको मध्ये कुन उपाय अपनाइन्छ प्रश्न छ। अप्सन एमा छ हिट सिङ्क्रोनाइजेसन, त्यसरी अप्सन बीमा छ इम्ब्रियो ट्रान्सफर, अप्सन सीमा छ मास ओभुलेसन र अप्सन डीमा छ मास पार्चुरेसन। यो चाहिँ के हुन्छ, उच्च व्यावसायिक फर्महरूमा यसको प्रयोग बढी गरिन्छ र विशेष गरी नेपालमा भन्दा पनि विदेशमा के हुन्छ यो बढी प्रयोग गरिन्छ। अर्थात् एउटा फार्म अथवा एउटा गोठहरूमा जति पनि पोथी पशुहरू परिपक्व भइसकेका छन्, जुन चाहिँ बच्चा दिन अथवा उत्पादन दिनको लागि चाहिँ तिनीहरूलाई के हुन्छ हर्मोन प्रयोग गरेर एकैचोटि हिटमा ल्याइन्छ र हिटमा ल्याइसके पछाडि त्यो के हुन्छ इम्ब्रियो ट्रान्सफर के हुन्छ गर्ने गरिन्छ। र हिट सिङ्क्रोनाइजेसन के हो त यसको राइट एन्सर रहेको छ। सबै पशुहरूलाई एकैचोटि हिटमा ल्याइन्छ र हिटमा ल्याइसके पछाडि के हुन्छ इम्ब्रियो ट्रान्सफर गर्ने गरिन्छ। अब जाउँ 47मा। साइलेज मेकिङ प्रोसेसमा कति तापक्रम उपयुक्त मानिन्छ प्रश्न छ। अप्सन एमा छ 25देखि 30 डिग्री सेल्सियस, अप्सन बीमा छ 30देखि 35 डिग्री सेल्सियस, अप्सन सीमा छ 30देखि 38 डिग्री सेल्सियस र अप्सन डीमा छ 35देखि 38 डिग्री सेल्सियस। साइलेजमा एउटा अक्सिजन रहित अवस्थामा के हुन्छ यसलाई फर्मेन्टेसन गर्ने गरिन्छ। साइलेज बन्नको लागि के छ त 30देखि 38 डिग्री सेल्सियस तापक्रम उपयुक्त मान्ने गरिन्छ र 40देखि 45 दिनमा के हुन्छ साइलेज रेडी हुन्छ। अब जाउँ 48मा। दुधमा हुने ब्याक्टेरियाको सङ्ख्या पत्ता लगाउन कुन परीक्षण गरिन्छ प्रश्न छ। अप्सन एमा छ रोथेरा टेस्ट, अप्सन बीमा छ methylene blue reduction test, option सीमा छ एसिडिटी टेस्ट र अप्सन डीमा छ क्लटन बोइलिङ टेस्ट। यदि दुधको गुणस्तर हेरिन्छ भने त्यसमा क्लटन बोइलिङ टेस्ट अर्थात् दुधमा कुनै पनि मात्रा मिलाएको छ कि छैन त्यसको एसिडिटी हेरिन्छ भने त्यसलाई एसिडिटी टेस्ट गर्ने गरिन्छ। र यदि ब्याक्टेरियाको ग्रोथ हेर्नु छ भने अथवा ब्याक्टेरियाको सङ्ख्या पत्ता लगाउनु छ भने मिथाइलिन ब्लू रिडक्सन टेस्ट हेर्ने गरिन्छ भने रोथेरा टेस्टबाट चाहिँ के हुन्छ किटोन बडिजहरू टेस्ट गर्ने गरिन्छ। अब जाउँ 49मा। Crop and livestock insurance guidelines came into force since प्रश्न छ। अप्सन एमा छ विक्रम सम्वत 2069 मङ्सिर 1, अप्सन बीमा छ 2069 पुस 1, त्यसै गरी अप्सन सीमा छ 2069 माघ 1 र अप्सन डीमा छ 69 फागुन 1। अर्थात् कृषि तथा पशुपन्छी बिमा नेपालमा के चाहिँ कहिलेबाट जारी गरेको थियो प्रश्न हो। र यो चाहिँ विक्रम सम्वत 2069 माघ 1 गतेबाट के थियो जारी गरिएको। हाल के छ त कृषि पशु तथा जडीबुटी बिमा निर्देशिका 2079 लागू छ, जुन चाहिँ साउन 1 गतेबाट के छ हालसम्म लागू भएको छ। अब जाउँ अन्तिम प्रश्नमा। बङ्गुरमा हप्तामा कति पटक वीर्य सङ्कलन गरिन्छ प्रश्न छ। अप्सन एमा छ दैनिक, अप्सन बीमा छ हप्तामा एक पटक, अप्सन सीमा छ हप्तामा दुई पटक र अप्सन डीमा छ हप्तामा 3 पटक।
अन्तिम प्रश्नमा छौँ। बङ्गुरबाट हप्तामा कतिपटक वीर्य सङ्कलन गरिन्छ प्रश्न छ। र बङ्गुरबाट के हुन्छ हप्तामा 3 पटक वीर्य सङ्कलन गरिन्छ। प्रश्न नम्बर 50 को सही एन्सर अप्सन डी रहेको छ, जसमा चाहिँ हप्तामा 3 पटक के हुन्छ वीर्य सङ्कलन गरिन्छ र एक दिन चाहिँ के हुन्छ ग्याप राखिन्छ। त्यसै गरी हप्तामा 2 पटक साँडेबाट वीर्य सङ्कलन गरिन्छ र बोकाबाट के छ त दैनिक रूपमा वीर्य सङ्कलन गरिन्छ। यो भयो आजको एमसिक्यू प्रश्नको केही कुराहरू। अब यसपछि हामी रिटर्न फिडब्याक गर्नेछौँ। रिटर्नहरूमा विषयवस्तुलाई कसरी समेट्ने भन्ने कुरा मुख्य रूपमा रहनेछ र यसपछि अर्को लाइभमा हामी रिटर्नको फिडब्याक गर्ने नै छौँ। र आउँदो शनिबार के हुन्छ कोशी प्रदेश पाँचौँ तह विशेष परीक्षा हुनेछ, जसमा 25वटा भन्दा बढी कोशी प्रदेश पाँचौँ तहमा सोध्न सकिने संरचना, आवधिक योजनाका तथ्याङ्कहरू, प्रश्नहरू समावेश रहेका छन्। त्यसै गरी लिखितमा पनि सोध्न सक्ने प्रश्नहरू जुन 5 देखि 6वटासम्म कोशी प्रदेश सम्बन्धी प्रश्नहरू रहनेछन्। र आउनु शनिबार के हुन्छ पाँचौँ तहलाई विशेष गरेर परीक्षा हुनेछ भने जुन पाँचौँ तहभन्दा पनि चौथो तह दिने साथीहरूलाई पनि उक्त परीक्षा के हुन्छ केही प्रभावकारी हुनेछ, किनकि चौथो तहमा पनि आवधिक योजना संरचनाहरू पढ्ने पर्ने हुन्छ। प्रश्न नम्बर 2 भन्नुभएको छ। प्रश्न नम्बर 2 मा त सङ्घको अधिकार भइहाल्यो नि, त्यसमा नस्ल सुधार सम्बन्धी अनि खोप उत्पादन त्यसको व्यवस्थापन के हुन्छ सङ्घको अधिकारमा पर्छ है त। र हामी अब 2-3 मिनट पछाडि के हुन्छ अर्को लाइभ स्टार्ट गर्नेछौँ, जसमा हामी रिटर्नको केही कुराहरू छलफल गर्ने नै छौँ र सबैजना के हुन्छ त अर्को लाइभमा पनि जोडिनु होला। रिटर्नमा विषयवस्तुहरूका कुराहरू म यहाँहरूलाई जानकारी दिनेछु भन्दै यो लाइभबाट म बिदा हुन चाहन्छु। यहाँहरू सबैलाई धन्यवाद।